अब मकैबारी हेर्न लाग्यो। र भिडियो खिच्दै खिच्दै हरियाली टाँसीका बोटहरू, हरियाली जङ्गल, जङ्गलको बिचमा छ। खोल्सीमा पुग्न लाग्यो। खोल्सी कसले बालुवा थुपारेको हो यति साह्रो। यो सडक, यो दुईतिनी सडकबाट यो विद्यालय पस्ने बाटो हो। यो खोल्सीमा घन्टी झार। यो उकालो पुग्ने जाने सडक पेक्लाउँदै, यो दुईतिनी झर्ने सडक, यो पेक्लातिर जाने सडक, यो चाहिँ माथि माथि पेक्लाको मुनि ऊ पारी विद्यालय देखिँदैछ, सगरानी विद्यालय। यहाँ अम्लिसोबारी, यो चाहिँ हाम्रो दाइ माइलाको। ए यहाँ बारीहरू देखिँदैछ, एकदम घरबारी। यो चाहिँ सडक मार्ग एकदम पक्की जस्तै बनाएको छ। अलि झारी झारी चाहिँ देखिन्छ। ऊ माथि रामप्रसाद राई गाउँपालिकाको वडा नम्बर 8 को बागशाखा देखिँदैछ। अब यता मेरो बारी तल देखिँदैछ। ल अब झर्दैछु मेरो बारीतिर। ल यो चाहिँ यहाँ कोदो रोपिसकेको छ। ल मेरो यो वल्लो छेउ मकै पनि सामान्य मात्र फलेको छ। यो बारीको छेउछेउमा जाँदैछु। सिक्सिको लागिरहेछ पानी परेकोले। यता गोठ देखिँदैछ यो गौतम साइलाको। मकै पातला पातला बोट छ, तर अब अलिक लेकलेक पर्छ। अलिक सुक्खा माटो, पानी परेको बेला मात्र अलिकति ओसिलो हुन्छ। फेरि 3-4 दिन घाम लाग्यो भने खैरो भइजान्छ। डोको बोकेर बरु कुट्न नि सकिन्छ, छिर्न सकिन्छ। ए भित्ताको घाँस, मुसाहरू त कति निक्लिरह होला। मकै चाहिँ आधा जति चाहिँ सकाउँछ मुसाले। यतातिरको साथीहरूको नि राम्रो देखिरहेछ, मकै फल्या जस्तो देखिन्छ। आफ्नो चाहिँ ठिकठिकै हो। यहाँ चाहिँ अलि देखे जस्तो छ, तर अलि काली पोके पनि देखिएको छ है। अलि लेकामा यो 1450 मिटरको उचाइमा काली पोके बेसरी लाग्छ है। ल यता यो माथिल्लो पेक्लाबाट झर्ने बाटो, तल्लो पेक्लातिर झर्ने बाटो। यो चाहिँ पल्लो छेउ, अघि वल्लो छेउ देखाएँ, यो चाहिँ पल्लो छेउ। माथिल्लो पेक्ला देखिँदैछ, एकदम फापिलो जग्गा छ। उता याङखिम जङ्गल पनि देखिरहेछ। अब भित्तातिरबाट जानु पर्यो, अब भित्तातिरबाट। कुन चरा हो, कुन चरा हो यस्तो कराएको? यो चरा कराएपछि त अब कोदो रोप्ने सिजन पनि अफ हुन्छ। कति राम्रो खुलेको आकाश, कुहिरो लागे पनि राम्रो देखिरहेछ। अब यसो फर्किने सुरसारमा यो गोठ हुँदै जानु पर्यो। अब यो चाहिँ गौतम साइलाको बारी हो। यहाँनिर मकै त सामान्य मात्रै हो, त्यति राम्रो फलेको छैन। कोदो रोपिसकेको छ।